पल शाहजी 12-14 वर्षको लागि जेल जानुहुने भयो भनेर आइएनजिओका धन्दा सेठहरू विभिन्न खालका त्यस्ता खतरनाक मानिसहरूले होटल होटलमा स्याम्पेनका बोतलहरू फोरेको, विस्कीमा चुस्की लगाएको केही कलाकार भनौँदाहरू पनि रमाइरहेको मैले देखेँ। होस्टाइल भएको उहाँहरूले देख्नु हो। अर्को कुरो म तपाईँलाई भन्दैछु त, तिमी प्रेग्नेन्ट भएनौ, अरू सम्बन्धले के भयो त भन्ने कुरो त उहाँको नयाँ फिल्मको स्क्रिप्टमा बोलिएको डायलग पो हो त। जब कोलमा तेल आउँदैन भने नयाँ पिना फेर्नुपर्छ भने जस्तै वकिल फेरेर भने पनि सही ढङ्गले अब निर्णय हुनुपर्छ। वकिलहरूको पनि यहाँ लापरवाही छ। ल्याङ्ग्रे वकिलहरूले के गर्न खोजिरहेका छन् हामीले बुझ्न सकेका छैनौँ। अदालतलाई न्यायका मन्दिर भनेकै हौँ, न्यायमूर्ति भनेर न्यायाधीश भनेका हौँ, तर जनता सबभन्दा ठुला, जनअदालत सबभन्दा ठुलो अदालत हो र जनता सबभन्दा ठुला भगवान हुन् र जनताले आफ्नो तर्फबाट लाखौँ जनताले फैसला सुनाइसक्नु भएको छ। मेरो पल भाइलाई यसरी थुनामै कन्टिन्युस राख्ने, कारागारमै राखिरहने आदेश आउला भनेर मैले सपनामा पनि नसोचेको कुरा।
कमेन्ट गर्ने हो अनि लाइक गर्ने हो, मन परे सब्स्क्राइब गर्ने हो, यताउति दायाँ बायाँ होइन है। यो त डोटेली अनलाइन टिभी हो, यो त डोटेली अनलाइन टिभी हो। नमस्कार, म करिश्मा विष्ट, हुनुहुन्छ डोटेली अनलाइन टिभी। कृपया लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला।
दर्शकवृन्द नमस्कार, हार्दिक स्वागत छ। यतिखेर हामीसँग नेकपा एमालेका युवा नेता अभियन्ता हुनुहुन्छ। विशेष गरी पल शाहको उच्च अदालतबाट थुनामै राख्ने आदेश आइसकेपछि माइतीघर मण्डलामा त्यो गलत छ, त्रुटिपूर्ण छ भन्दै विभिन्न अभियन्ताहरू आन्दोलनमा छन् र त्यसमा सशक्त भूमिका निभाइरहनुभएका पुण्य गौतम सर पनि हुनुहुन्छ। हामी उहाँसँग यो विषयमा कुराकानी गर्छौँ। सर, स्वागत छ यहाँलाई।
तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु। हामी अहिले सर्वोच्च अदालत, न्यायको मन्दिर, न्यायको मूल मन्दिर, न्यायको पशुपतिनाथ भन्दा हुने सर्वोच्च अदालतबाट केही मिटर दूरीमा रहेको माइतीघर मण्डलामा खडा भएका छौँ र यहाँ उता त प्रोग्राम साथीहरूले गरिरहनु भएको छ। मैले पनि आफ्नो स्पिच डेलिभर गरेर तपाईँको सामु आएको छु र मैले दर्जनौँ मिडिया प्लस तपाईँसँग राख्ने कुरा पनि के हो भने वास्तवमै अदालतले न्याय सम्पादन गर्दा विवेकको पनि प्रयोग गर्नुपर्छ। ऱ्यासनलिजम भन्छ जसलाई, विवेक सम्मत ढङ्गले इन्टरनेसनल जुरिस्प्रुडेन्सका नियमहरूलाई, नजिरहरूलाई ऐन सम्मत, विधि सम्मत, मुलुकी ऐन अपराध संहिताको दफा दफामा टेकेर जुन ढङ्गले आदेश आउनु पर्थ्यो, अहिले फैसला होइन, आदेश भएको, त्यसको पुनरावलोकनको लागि हाइकोर्टमा जाँदा जिल्लाकै दुई जिल्ला अदालतकै आदेशलाई सदर गरेर हामीलाई स्तब्ध बनाइयो। मैले सपनामा पनि सोचेको थिइनँ मेरो पल भाइलाई यसरी थुनामै कन्टिन्युस राख्ने, कारागारमै राखिरहने आदेश आउला भनेर मैले सपनामा पनि नसोचेको कुरा। मलाई त हजारौँ बिच्छीले टोके जस्तो पीडा भयो। मलाई यस्तो लाग्यो कि एकसाथ राजको मनले डसेको छ, मेरो पाइताला मुनिको जमिन भाँसिएको छ, मेरो नौनारी फत्रकै गल्यो, ओठतालु खङ्ग्रङ्गै सुक्यो। यो अप्रत्याशित जुन ढङ्गको आदेश आएको छ, म विश्वास गर्छु अब लगभग 3 महिनाभित्र हुने जिल्ला अदालतको फैसलामा यो उल्टिनेछ र पल शाहजीलाई बाइज्जत रिहा गरिनेछ।
जस्तो अब यो उच्च अदालतको एक खालको यो फैसला त होइन, आदेश मात्रै हो। तर यसरी अब माइती घरमै यसरी चाहिँ आन्दोलनै गरिहाल्नुपर्ने अवस्था आइसक्यो हो र भने?
यस्तो हो, यसलाई कसरी हेर्नुपर्छ भने यो आन्दोलन हो कि दबाब हो? यो लोकतान्त्रिक ढङ्गले आफ्नो आवाज बुलन्द गर्न पाउने कन्स्टिट्युसनल राइटलाई प्रयोग गरेको हो कि आन्दोलनको नाममा हिंसात्मक ढङ्गले गएको हो भन्दा हामी हिंसात्मक ढङ्गले गएका छैनौँ, तोडफोड गरेका छैनौँ, हुलहुज्जत गरेका छैनौँ, काहीँ ध्वंसात्मक क्रियाकलाप पनि गरेका छैनौँ। सरकारले छुट्याइदिएको एउटा स्पेस माइतीघर मण्डलामा आएर दर्जनौँ मिडियासहित हामीले आफ्नो आवाज बुलन्द गरेका हौँ लाउड स्पिकरमा। यसमा कुनै त्यस्तो कायदा कानुन आदि इत्यादिलाई उल्लङ्घन गर्ने कुरा पनि होइन। सबभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ के भने हामीले अदालतलाई न्यायका मन्दिर भनेकै हौँ, न्यायमूर्ति भनेर न्यायाधीश भनेका हौँ, तर जनता सबभन्दा ठुला, जनअदालत सबभन्दा ठुलो अदालत हो र जनता सबभन्दा ठुला भगवान हुन् र जनताले आफ्नो तर्फबाट लाखौँ जनताले फैसला सुनाइसक्नु भएको छ कि नाबालिकाको बयान जस्तै नाबालिकाले जुन सत्य पत्र दिएकी छिन् त्यसमा मलाई टच पनि भएको छैन, हाम्रो रिलको सम्बन्ध मात्रै हो भनेकी छिन्। अझ मैले त के सुने भने जुन एउटा नयाँ निर्माणाधीन फिल्मको लागि उहाँहरूले डायलगको अभ्यास गर्नुभएको थियो नि, तिमी प्रेग्नेन्ट भएनौ अरू सम्बन्धले के हुन्छ र भनेको त त्यो नयाँ फिल्मको डायलग पो रहेछ पल शाहजीको।
ए
हो, त्यो डायलगलाई नै अन्तिम प्रमाण मानेर, सबभन्दा शक्तिशाली प्रमाण मानेर पललाई जसरी पनि फसाउने एउटा आइएनजिओहरूको धन्दा सेटहरूको एउटा सेटिङ छ र त्यस्तो नहोस्, अभिमन्यु नबनाइदियोस्, उहाँलाई चक्रव्यूहबाट उद्धार गरियोस् भन्ने मेरो स्पष्ट मत हो। र वकिलहरूको पनि यहाँ लापरवाही छ, ल्याङ्ग्रे वकिलहरूले के गर्न खोजिरहेका छन् हामीले बुझ्न सकेका छैनौँ।
त्यसो भए पल शाहका अधिवक्ताहरू जो उहाँको पक्षमा चाहिँ वकालत गरिरहनु भएको छ, उहाँले चाहिँ त्यो खालको वकालत गरिदिएन र यो खालको आदेश आयो भन्ने हो।
वकालतमा पनि कमजोरी भयो, किनभने पल शाह भन्न नजानेर पल थापा भन्ने जमात छ त्यहाँ, फी मात्रै बुझ्ने अनि उहाँहरूलाई फीको अभाव भरे पारिवारिक रेस्पोन्स भएन भन्ने पनि मैले सुने। ए फीको अभाव भएको हो भने मैले भनिरहेको छु, तपाईँहरूको क्यामेराको अगाडि म कहाँ आइदिए हुन्छ, म पुण्य गौतमै मात्रै 10,000 रुपियाँ 10वटा हात्ती उहाँहरूलाई हस्तान्तरण गर्न तयार छु। 9841417095मा फोन गरे पनि हुन्छ। तर लाखौँ हजारौँ नेपालीले पलको कानुनी निर्णय होस् भन्नको लागि, फीको लागि समस्या नआओस् भनेर खर्च गर्न तयार हुनुहुन्छ। यस्तो अवस्थामा पनि जब कोलमा तेल आउँदैन भने नयाँ पिना फेर्नुपर्छ भने जस्तै वकिल फेरेर भने पनि सही ढङ्गले अब निर्णय हुनुपर्छ। शम्भु थापा जस्ता काबिल वकिलहरूको यहाँ कमी छैन, सुनिल पोखरेलसँग पनि कुराकानी भएको छ। त्यस कारणले गर्दाखेरि हामी भन्न चाहन्छौँ, अब दुनियाँको कुनै पनि तागतले केही समयसम्म सत्यको ढाकछोप हुन्छ, त्योभन्दा ज्यादा हुँदैन र पल शाहजी बाइज्जत रिहा हुनुपर्छ। र तपाईँलाई अर्को कुरा पनि मैले भनिदिइहालौँ, जब हामी व्यग्रताका साथ प्रतीक्षा गरिरहेका थियौँ, जिल्ला अदालत अब हुने कानुनी प्रक्रिया के भने त्यो फाइल त जिल्ला अदालत तनहुँ र नवलपरासीमा फर्किन्छ। त्यो फाइल फर्किसकेपछि अन्तिम फैसला जिल्लाबाट हुन्छ। तर तीन तहको अदालत त्यस उप जस्तो जिल्लाले पनि आफ्नै आदेश अनुरूपको 12-14 वर्ष जेलको सजाय गर्यो भने पुनरावेदन अदालत जाने उहाँको अधिकार छ हाइकोर्टमा फैसला उप च्यालेन्ज गर्न, अहिले आदेश उप भयो फैसला। र उच्च अदालतले गरेन भने पनि याद गर्नुहोला, सर्वोच्च अदालतले गर्छ। अहिले पल शाहजी 12-14 वर्षको लागि जेल जानुहुने भयो भनेर आइएनजिओका धन्दा सेठहरू विभिन्न खालका त्यस्ता खतरनाक मानिसहरूले होटल होटलमा स्याम्पेनका बोतलहरू फोरेको, विस्कीमा चुस्की लगाएको केही कलाकार भनौँदाहरू पनि रमाइरहेको मैले देखेँ। यहाँ पनि कुनै कलाकारहरू आउनु भएन, फिल्म चल्यो मस्त छ, तर कलाकारको नाकमुख देखिँदैन। अरू कलाकार डाइरेक्टरहरू पैसा छाप्ने मेसिन मात्रै हो त पल शाह, आपत परेको बेलामा हो नि त सहयोग गर्ने।
त्यसो भए सबै कलाकारहरू चाहिँ माइती घरमा उत्रिनु पर्थ्यो भन्ने हो तपाईँको?
होइन, यस्तो न्यायको पक्षमा सत्यको पक्षमा आवाज बुलन्द गर्नको निम्ति हर कसैले यस्तो एउटा अदालतलाई अहिले सुन्नुहोस्, अदालतलाई अहिले सही न्याय सुनाउनको फैसला दिनको लागि समस्या पारियो नि त, विभिन्न तत्त्वहरूले चलखेल गरेको हुनाले यो भनेको त अदालतलाई सही फैसला दिनको लागि एउटा खालको दबाब पनि हो।
त्यो त अदालतले न्याय दिन्छ होला नि त, भिडले न्याय दिनेको पक्षमा गयौँ भने त हामी भोलि फेरि गलत संस्कार बस्छ।
एउटा खालको दबाब भन्दा नि रचनात्मक ढङ्गले सहयोग हो यो, र हामी चाहन्छौँ कि हाम्रो सहयोगलाई अदालतले एक्सेप्ट गर्नेछ, हामी त्यही भन्छौँ।
जस्तो अब यसरी दबाब दिइरहँदाखेरि चाहिँ योले अलिकति गलत संस्कार चाहिँ कस्तो हुनसक्छ भने, अब तपाईँलाई थाहा छ विभिन्न घटनाहरू चाहिँ आइरहेको छ होइन, यही बलात्कार सम्बन्धी विभिन्न चाहिँ यौन हिंसाका घटनाहरू पनि आइरहेको छ होइन। यो त भोलि फेरि यसरी नै चाहिँ भिडले न्याय माग्दै जाने हो भने त यो गलत संस्कारको
होइन, यसलाई बलात्कार तपाईँ कसरी भन्न सक्नुहुन्छ जब कि पीडित गायिकाले मलाई टच पनि गरेको छैन भनिरहनु भएको छ पल शाहजीले।
त्यो त होस्टाइल गरियो भनिरहेछन् नि त।
होस्टाइल उहाँ भगवान हो, होस्टाइल भएको उहाँहरूले देख्नु हो। अर्को कुरो म तपाईँलाई भन्दैछु त, तिमी प्रेग्नेन्ट भएनौ अरू सम्बन्धले के भयो त भन्ने कुरो त उहाँको नयाँ फिल्मको स्क्रिप्टमा बोलिएको डायलग पो हो त, त्यसरी कुरा आइरहेछ। नयाँ फिल्मको डायलगलाई नै भएकै हो भनेर गलत ढङ्गले ट्रान्सप्लान्ट गरिन्छ भने इन्टरनेसनल जुरिस्प्रुडेन्सको ठाडो उल्लङ्घन हुन्छ, यसको हामी निन्दा भर्सना गर्छौँ।
तपाईँ तनहुँ कहिले जाँदै हुनुहुन्छ?
तनहुँ हिजै जान खोजेको, हिजो भेटघाट चलेर अब म सपनजीसँग पनि छलफल गर्छु, अरू जयकिशनजीहरूसँग नि छलफल गरेर हामी चाँडै जान्छौँ।
त्यसो भए त्यहीँ गएर चाहिँ तपाईँ धरना बस्नुहुन्छ भन्ने छ?
अनि धरना भन्ने भन्दा पनि आवाज बुलन्द गर्ने हो। धरना बस्ने अदालतलाई प्रभाव पार्ने कुरो भएन नि त, प्रभाव पारेको होइन, अदालतलाई सही न्याय इन्साफ दिलाउनको निम्ति सहज बनाइदिएको हो।
हस्, धन्यवाद।
Thank you.
हस्।
कमेन्ट गर्ने हो अनि लाइक गर्ने हो, मन परे सब्सक्राइब गर्ने हो, यताउति दायाँ बायाँ।
होइन है, यो त डोटेली अनलाइन टिभी हो। यो त डोटेली अनलाइन टिभी हो। नमस्कार, म करिश्मा विष्ट, हुनुहुन्छ डोटेली अनलाइन टिभी। कृपया लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला।